नमस्कार। संसारमै ऊर्जा, प्राकृतिक स्रोत साधनको विषयमा त्यसलाई लिएर युद्ध, द्वन्द्व र आफ्नो प्रभुत्व कायम गर्ने सङ्घर्ष चलिरहेको छ। चाहे त्यो अहिले चलेको इरान, इजरायल या अमेरिका युद्ध होस् अथवा पाकिस्तान र भारतको बीचको सिन्धु जलसन्धिको विवादको कुरा होस् र अहिले ब्रह्मपुत्र नदी जसको मुहान चीनसँग जोडिएको छ, त्यो ब्रह्मपुत्रको पानी यति बेला चीनले नियन्त्रण गर्दैछ र यसले सबैभन्दा ठुलो अहिले सङ्कट भारतलाई सिर्जना गरेको छ। है, जस्तो यो के हो त ब्रह्मपुत्र नदी जसको मुहान चीनमा छ र त्यो भारत हुँदै बग्छ। अब त्यो के हो, मूल विषय के हो भने चीनले तिब्बतको यारलुङ साङपो, यो तिब्बतको यारलुङ साङपो जो ब्रह्मपुत्र नदीमा संसारकै सबैभन्दा ठुलो जलविद्युत आयोजना निर्माण गरिरहेको छ यति बेला। र यो निर्माण चीनले गर्दै गर्दाखेरि भारतभित्र अहिले ठुलो चिन्ताको विषय बनेको छ र सरकारी निकायद्वारा समर्थित भूगर्भविदहरूले यसमा एउटा गम्भीर प्रश्न पनि उठाएका छन्। यो जो ब्रह्मपुत्र नदीमा जो यारलुङ साङपो ब्रह्मपुत्र जो यो अब संसारकै सबैभन्दा ठुलो जलविद्युत आयोजना, अहिलेसम्म संसारमा नभएको सबैभन्दा ठुलो जलविद्युत आयोजना यहाँ चीनले निर्माण गर्दैछ र यो पानी चीनले नियन्त्रण गर्दैछ ब्रह्मपुत्रको। यो चीनले नियन्त्रण गर्नभित्रको यसको सबैभन्दा ठुलो सङ्कट भारतमा सिर्जना हुने देखिन्छ। यसले पनि भारतीयहरूलाई अहिले सबैभन्दा बढी चिन्तित बनाएको छ र भूगर्भविदहरूले सार्वजनिक गरेको रिपोर्ट अनुसार यो विशाल बाँध एउटा सक्रिय फल्ट लाइन भूगर्भीय दरारमाथि अवस्थित छ, जसले गर्दा कुनै पनि समयमा जस्तो पहिरो जान सक्ने, भूकम्प आउन सक्ने र संरचनात्मक अस्थिरता निम्त्याउन सक्छ भन्ने उनीहरूले चाहिँ त्यो किसिमको एउटा आँकडा उनीहरूले चाहिँ सार्वजनिक गरेका छन्। र साउथ चाइना मर्निङ पोस्टमा एउटा समाचार प्रकाशित भएको छ र त्यसमा आयोजनाको सुरक्षामा मात्र नभई तल्लो तटीय देश भारत र भारतमा यसले थप चिन्ता थपेको छ, किनभने यो ब्रह्मपुत्र नदी बग्दै भारततर्फ जान्छ र तिब्बतबाट बग्ने यो नदी भारतमा ब्रह्मपुत्रका नामले भारतमा चिनिन्छ र यसले लाखौँ मानिसहरूको जीविकोपार्जन, लाखौँ करोडौँ मानिसहरूको जीविकोपार्जन गर्न चाहिँ मद्दत पुर्याएको छ। र बेजिङको यो बाँध आयोजना यो पहिलेदेखि नै थियो र यो भूराजनीतिक तनावको केन्द्र पनि बनेको थियो। अब फेरि अब के छ भन्दा इन्डियनले ह्याप्ने भनेको त साना राष्ट्रलाई हो। यो त के हो भन्दा इजरायल फादरल्यान्ड, अब अमेरिकनसँग गयो भने सर्लकै सुत्ने हो। अब चीनसँग त यसको कुनै दाल चाहिँ के भन्दा चाहिँ गल्नेवाला छैन। यो भारतीय शासकवर्गको त उही नेपाल, श्रीलङ्का, मालदिभ्स, बङ्गलादेश यस्तै राष्ट्रमा दादागिरी देखाउने यसको त एउटा बिहारी कन्सेप्टभन्दा माथिको त यो होइन, होइन। हुन यो पहिल्यैदेखि यो चर्चा र परिचर्चा थियो, तर यो अहिले चाइना मर्निङ पोस्टले अहिले यो कुरा सार्वजनिक गर्यो र भारतले ब्रह्मपुत्रको जो माथिल्लो तटमा चीनका गतिविधिहरूले जल सुरक्षा, पारिस्थितिक प्रणाली र तल्लो तटीय समुदायहरूमा जोखिम निम्त्याउन सक्ने भनेर उसले योभन्दा पहिला पनि भारतले विरोध गर्दै आएको थियो। र अब यो चिनिया वैज्ञानिकहरूले नै पछिल्लो उनीहरूले अध्ययन गरेको यो जो भूगर्भीय जोखिम माथि उनीहरूले उगाएका छन्, यसको पनि उनीहरूले चाहिँ के भन्दा विकल्पको विषयमा अध्ययन गरिरहेको कुरा चाइना मर्निङ पोस्टले चाहिँ सार्वजनिक गरेको छ। र गएको महिना सेडिमेन्ट्री जियोलोजी एन्ड टथ्यान जियोलोजी नामक चिनिया एउटा विशेष जर्नलमा प्रकाशित एउटा शोधपत्रको लामो आलेख छ र त्यसमा पेइजेन फल्ट सोझै त्यही क्षेत्रबाट गुज्रिन्छ जहाँ यो जलविद्युत आयोजना निर्माण भइरहेको छ। र उक्त पत्रिकामा, उक्त जर्नलमा सरकारी स्वामित्वको चीन भौगर्भिक सर्वेक्षणको रेखदेखमा सञ्चालित भएको कुरा चाहिँ उल्लेख छ। यो अध्ययन चीनको छङ्तु युनिभर्सिटी अफ टेक्नोलोजी, चीन भौगर्भिक सर्वेक्षणको सिभिल मिलिट्री इन्टिग्रेसन सेन्टर र मध्य यार्लोङ साङ्पो प्राकृतिक स्रोत अवलोकन तथा अनुसन्धान केन्द्रका अनुसन्धाताहरूले यो संयुक्त रूपमा गरेको चाहिँ अनुसन्धान हो। र यो अनुसन्धान अनुसार पेइजेन फल्ट जुन प्लिस्टोसिन हिमयुगदेखि नै अत्यधिक सक्रिय छ र त्यसले बाँध, सडक, पुल र सुरुङ लगायतका नजिकका संरचनाहरूको स्थिरता र निर्माणमा असर पार्न सक्ने र त्यसको विकल्पका बारेमा पनि अध्ययन गर्नुपर्ने र विकल्प पनि तयार गर्नुपर्ने उनीहरूले चाहिँ जो आफ्नो शोधपत्रमा उल्लेख गरेका छन्। उनीहरूका अनुसार यस फल्टले वरपरका चट्टानहरूलाई फुटाएको छ र तिनीहरूको यान्त्रिक क्षमतालाई कमजोर बनाएको उनीहरूले चाहिँ दाबी गरेका छन्। यसले गर्दा इन्जिनियरिङ संरचनाहरू बढी जोखिममा पर्ने उनीहरूले चाहिँ के भन्दा सङ्केत देखाएका छन् र नजिकका आयोजनाहरूको जग वहन गर्ने क्षमता र संरचनात्मक स्थिरतामा क्षति पुग्ने उनीहरूले रिपोर्ट दिएका छन्। र अनुसन्धानहरूले यसको विकल्प तयार गर्ने र जलाशय वरपरको भूभाग खुकुलो संरचना र कमजोर पकड भएको उनीहरूको चाहिँ के भन्दा अध्ययनले देखाएको छ। त्यसले गर्दा ठुला पहिरोहरू जान सक्ने, लामो समयसम्म पानीमा डुब्दा फल्टको सक्रियता वा भूकम्पका कारण जलाशयको दुवैतर्फका भिरालो जमिनहरू सजिलैसँग अस्थिर हुन सक्ने, यसले गर्दा भविष्यमा बाँधमा ठुलो भौतिक क्षति पुग्न सक्ने जोखिम रहेको र यो जोखिमको विकल्पको विषयमा पनि अध्ययन गर्नुपर्ने उनीहरूको यो सुझाव छ। गएको वर्षदेखि सुरु भएको यो ब्रह्मपुत्र जो मुहान यसको चाहिँ चीनको तिब्बतमा पर्छ, यो बाँधले वार्षिक करिब 300 अरब किलोवाट घन्टा बिजुली उत्पादन गर्ने लक्ष्य राखेको छ, जुन अहिलेसम्म संसारकै सबैभन्दा ठुलो जलविद्युत गृह हुनेछ र यो चीनकै चर्चित थ्री गर्जेज ड्यामको क्षमताभन्दा झन्डै 3 गुणा बढी छ हैन। चीनको अहिले सबैभन्दा चर्चामा रहेको थ्री गर्जेज ड्यामको क्षमताभन्दा यसको 3 गुणा बढी छ भनेपछि यो अहिलेसम्मको संसारको सबैभन्दा ठुलो जलविद्युत आयोजना छ। यो जस्तो यसलाई अब हामीले ब्रह्मपुत्र भन्छौँ, नेपाल भारतमा यसलाई ब्रह्मपुत्र भनिन्छ, चीनमा तिब्बतमा यसको नाम यार्लुङ साङ्पो यसको नाम हो। ल यो ब्रह्मपुत्र यार्लुङ साङ्पो अर्थात् ब्रह्मपुत्र नदीमा अवस्थित र जुन भारतको अरुणाचल प्रदेशमा प्रवेश गरेपछि ब्रह्मपुत्र बन्छ र यो आसाम हुँदै बङ्गलादेश पुग्छ। अनि यो जोडिएको कहाँ छ भन्दा भारतको अरुणाचल प्रदेशमा प्रवेश गर्छ, जुन अरुणाचललाई चीनले आफ्नो नक्साभित्र राखेको छ र अरुणाचलको नाम उसले जाङ्गान राखेको छ र अरुणाचलका पहाड नदी सबैको नाम चाहिँ के भन्दा चीनले परिवर्तन गरेको छ। चीनले म्याकमोहन लाइन ब्रिटिसले कोरिदिएको सीमा रेखा मान्दैन, किनभने त्यही म्याकमोहन लाइन सीमा रेखाकै विषयलाई लिएर 1962मा भारत र चीनबीच युद्ध भएको छ। त्यसले अब यो ब्रह्मपुत्र नदीको अर्थात् यार्लुङ साङ्पो, यो जो तिब्बती भाषामा यसको नाम यार्लुङ साङ्पो हो, यो अरुणाचल प्रदेश अब अहिलेको विशाल नेपाल अन्तर्गतको भारतको आसाम हुँदै यो बङ्गलादेशसम्म पुग्छ। र यो अब भारतको लागि यो एउटा प्राविधिक चिन्ता मात्र नभएर भारतको निमित्त एउटा रणनीतिक सङ्कट यसले चाहिँ के भन्दा सिर्जना गरेको छ। यदि बढी भारत चीनको विरुद्ध एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत भारत बढी क्रियाशील हुन पुग्यो भने, चाह्यो भने यस किसिमका तपाईँको जुन ऊर्जा, पानी, जस्तो अहिले तपाईँको के छ, तपाईँको जुन हर्मुज जलडमरू, आखिर तपाईँको के भन्दाखेरि वैश्विक लडाइँ कति पेचिलो हुँदो रहेछ भन्ने कुरा त अहिले इरानले आफ्नो नियन्त्रणमा लिएको हर्मुज जलडमरू क्षेत्र त्यसले नै के भन्दा देखाइसकेको छ। किनभने अमेरिकनहरूको यति बेला सङ्कट हर्मुज जलडमरू क्षेत्र जो इरानले नियन्त्रण लियो त्यसले चाहिँ सिर्जना गरेको छ। भोलिका दिनमा त्यस्तै हुनसक्छ।
किनभने जस्तो ब्रह्मपुत्रको मुहान, जस्तो अहिले भारतले सिन्धु जल सन्धि प्रयोग गर्न खोज्यो पाकिस्तानलाई र त्यसको प्रतिक्रिया तुरुन्तै चीनले दियो। चीनसँग यो सबैभन्दा ठुलो हतियार। त्यसकारण जस्तो अरुणाचलमा चीन किन केन्द्रित छ भने ब्रह्मपुत्र नदी अरुणाचल आसाम हुँदै बङ्गलादेश जान्छ, हैन। त्यसकारण यति बेला बङ्गलादेश पनि चीनसँग किन ऊ बढी निकटता तपाईँको चाहिँ उसले चाहिँ बढाएको छ भन्दा यो पानी र ऊर्जाको विषय जोडिएको छ। अनि त्यसकारण एकातर्फ भारतीय हस्तक्षेपबाट अलग मुक्त पनि हुने र चीनसँग यसरी जोडिँदाखेरि भोलिको समयमा सहज हुने यो नीति अनुसार बङ्गलादेश यति बेला चीनसँग उसले आफ्नो निकटता बढाएको छ। त्यसकारण ब्रह्मपुत्रको नदी र ब्रह्मपुत्रको मुहानको जो यो प्राकृतिक जलस्रोत, पिउने पानी र बिजुली, यो तिनवटा कुरासँग जोडिएको छ। अब यसले तपाईँको के भन्दा भारतलाई रणनीतिक सङ्कट पार्न सक्छ, किनभने भारतको समस्या भनेको बिजुलीभन्दा पनि पानी हो, खाने पानी हो, यो बुझिराख्नुहोस् है। त्यसकारण उसले नेपालको जलस्रोत हत्याउने पनि उसले त्यही तिगडम गरेको, जस्तो यहाँ राजा मार्ने, राजा फाल्ने, नेपालमा सीमापार आतङ्कवाद चलाउने इन्डियनहरूको, हुन त इन्डियनहरूको यो आपराधिक प्रवृत्तिले यो परिणाम भोग्नै पर्छ, किनभने इन्डियनहरूको जो दक्षिण एसियामा उनीहरूले जुन किसिमको दुष्ट प्रवृत्ति र नीति उनीहरूले लिएका छन्, सम्भवतः त्यसको पापको घैँटो पनि यो विस्फोट हुने समय पनि होला। अब यो भारतको निमित्त यो किन रणनीतिक सङ्कट छ भने ब्रह्मपुत्र भारतको सबैभन्दा महत्त्वपूर्ण नदी प्रणालीमध्ये एउटा हो, जसले उत्तर पूर्वी भारतमा कृषि, खानेपानी, मत्स्य पालन र जलविद्युत उत्पादनमा मेरुदण्डको काम गर्छ। र अब यो माथिल्लो तटीय क्षेत्रमा संसारको सबैभन्दा ठुलो जलविद्युत आयोजना चीनले बनाउने भइसकेपछि र ब्रह्मपुत्रको पानी नियन्त्रण गर्ने भइसकेपछि जो ब्रह्मपुत्र नदी मार्फत भारतले जो भारतका उत्तर पूर्वी राज्यमा उसले जो कृषि, खानेपानी, मत्स्य पालन र जलविद्युत उत्पादनमा उसले यो प्रयोग गरेको छ। नदीको बहावमा कमी आउने बित्तिकै यसले भारतको यो योजनामा के भन्दा चाहिँ धक्का पुर्याउँछ, हैन। जस्तो यो योजनामा धक्का पुर्याउँछ, त्यसकारण भारत यसकारण चिन्तित छ। र चीनबाट प्रकाशित मर्निङ पोस्ट जो जर्नल हो, त्यसको अध्ययन अनुसार पेइजेन क्षेत्र जो हिमालयको सबैभन्दा सक्रिय भूकम्पीय क्षेत्रमध्ये एउटा यो क्षेत्र पनि रहेको उल्लेख गरिएको छ र जहाँ भारतीय र युरेसियाली टेक्टोनिक प्लेटहरू ठोकिरहेका छन् भन्ने उनीहरूको खोज छ। र उनीहरूको अनुसन्धान अनुसार यो फल्ट प्रारम्भिक प्लिस्टोसिनदेखि वर्तमान होलोसिन युगसम्म सक्रिय रहेको उनीहरूले चाहिँ दाबी गरेका छन् र यहाँ करिब 1500 वर्ष अघि पनि ठुलो भूगर्भीय सक्रियता देखिएको भन्ने उनीहरूको दाबी छ। उनीहरूले सन् 2017मा तिब्बतको मिलिनमा गएको 6.9 म्याग्निच्युडको भूकम्पलाई यो फल्टले निरन्तर भूकम्पीय खतरा निम्त्याइरहेको प्रमाणका रूपमा प्रस्तुत गरेका छन् र 2072 सालको नेपालको भूकम्पलाई पनि उनीहरूले यससँग जोडेका छन्। र क्षेत्रीय भूकम्पीय गतिविधिको कारण पहिरो र चट्टान खस्ने घटनाहरू सजिलैसँग हुन सक्ने, जसले इन्जिनियरिङ सुविधाहरू र त्यहाँ कार्यरत जनशक्तिको सुरक्षामा खतरा पुर्याउने र त्यसको विकल्पका बारेमा सोच्नुपर्ने उनीहरूले आफ्नो अवधारणा अगाडि सारेका छन्। र वैज्ञानिकहरूले निर्माणका क्रममा संरचनात्मक स्थिरताका उपायहरूलाई मजबुत बनाउनु पर्ने र पहिरोको जोखिम कम गर्न भिरालो जमिनको सुदृढीकरण र सुरक्षा पर्खालहरू निर्माण गर्न अनिवार्य रहेको बताएका छन्। र यस अध्ययनले सीमापार नदीहरूमा गरिने आयोजनाहरूका बारेमा अझ बढी पारदर्शिता र छिमेकी देशहरूसँग परामर्श हुनुपर्ने भारतको लामो समयदेखिको मागलाई यसले के भन्दा धक्का दिएको छ। र बेजिङले यो बाँध मुख्यतया जलविद्युत उत्पादनका लागि मात्र भएको दाबी गरे पनि तर अब यो यसले पानीको बहावदेखि अब भौगर्भिक जोखिम पनि भारतको निमित्त यसले त्यत्तिकै बढाएको देखिन्छ। यसकारण इन्डियनहरू भारतका निमित्त यो यति बेला के छ भन्दाखेरि चिन्ताको विषय बनेको छ। यो त्यति बेला आयो जति बेला भारतले यो चर्चा त योभन्दा पहिला पनि थियो, ब्रह्मपुत्र नदी यदि चीनले त्यो विशाल बाँध निर्माण गर्दैछ र त्यसले भारतलाई सङ्कट सिर्जना गर्दैछ भन्ने यो चर्चा परिचर्चा धेरै पहिला आएको थियो। तर अब अहिले चीनबाट प्रकाशित हुने, अब चीन भनेको राज्य नियन्त्रित त्यहाँका तपाईँको चाहिँ मिडियाहरू भए, त्यहाँका मिडियाकर्मीहरू भए, त्यहाँका तपाईँको चाहिँ के भन्दा अब स्कलरहरू भए, चीन भनेको जस्तो चीन, इरान, रुस भने अमेरिका, बेलायतहरू भनेको के हुन् भन्दाखेरि राज्य नियन्त्रित नै हुन्, चाहे त्यो प्रजातान्त्रिक भनिए पनि समाजवादी भनिए पनि। त्यहाँको राज्य नियन्त्रित एउटा स्थापित जर्नल मार्फत जुन यो ब्रह्मपुत्रको सन्दर्भमा विचारहरू उनीहरूले चाहिँ सार्वजनिक गरे। यसले केही वर्ष पहिलादेखि जो यो चर्चा र परिचर्चामा थियो, ब्रह्मपुत्र नदीको मुहान चीनले नियन्त्रण गर्दैछ र त्यहाँ उसले चाहिँ विशाल जलविद्युत आयोजना उसले चाहिँ कार्यान्वयन गर्दैछ भन्ने कुरा त्यो अहिले आएर त्यो कुरा देखियो हैन। जस्तो त्यसकारण अब जस्तो भारतको तपाईँको सङ्कट अब के हो भन्दा पानीको सङ्कट हो, भारतको बिजुलीको भन्दा पनि पानीको सङ्कट हो। त्यसकारण जस्तो नेपालको सन्दर्भमा पनि उसले के भन्दाखेरि ओगट्ने तर कार्यान्वयनमा नल्याउने। किन कार्यान्वयनमा नल्याउने भन्दा उसको जलविद्युत भने जस्तो महाकाली पनि के भन्दा सन्धि भयो, कार्यान्वयन उसले गरेन, किन भन्दा उसको पानीको कुरा हो क्या हैन। त्यसले जस्तो नेपालमा पनि इन्डियनहरू जस्तो पानीमै केन्द्रित छन्, यो तपाईँ हामीले बुझ्नुपर्ने छ। त्यसैको निमित्त जस्तो अब राजाहरूबाट त्यस खालको हत्याउन नसकेपछि उनीहरूले सीमापार आतङ्कवाद चलाए। जस्तो उनीहरूले सीमापार आतङ्कवाद पनि के चलायो भने जस्तो 47को संविधानमा जो संविधानको धारा 156 जुन सन्धि सम्झौता गर्दा 2/3 चाहिने जुन प्रावधान राखियो, इन्डियनहरू त्यो राख्न चाहँदैनथे। त्यसलाई फ्याँक्नका निमित्त उनीहरूले चाहिँ माओवादी सीमापार आतङ्कवाद सिर्जना गरे। तपाईँले यो बुझ्नुहोस् है, माओवादी सीमापार आतङ्कवादको एउटा जड त्यहाँ छ। जस्तो टनकपुर सन्धि विवाद भइसकेपछि महाकाली प्याकेजको रूपमा आयो र त्यति बेला अब एमाले विभाजनै भयो 53 सालमा। 53 सालको महाकाली प्याकेज त्यहाँनिर जोडिन्छ। त्यसकारण ओली जस्तो यो अपराधीलाई यहाँ कसैले नेसनालिस्ट भन्छ भने त्यो जस्तो ओली, शेरबहादुर, माधव नेपाल जस्ता अपराधीलाई यहाँ कसैले पशुपति शमशेर, प्रकाश चन्द्र लोहनी, कमल थापा जस्ता यी महाकाली सन्धि गर्ने अपराधीहरूलाई कसैले यहाँ नेसनालिस्ट भन्छ भने त्यो भात खानेले त भन्दैन होइन, अरू केही खानेले भन्छ होइन। त्यो भात खाने मान्छेले यिनलाई नेसनालिस्ट चाहिँ भन्दैन र बुझेको मान्छे यिनलाई नेसनालिस्ट भनेर यिनका पछाडि चाहिँ लाग्दैन होइन। त्यसले भारतको के भन्दा पानी हो। म यहाँ आउन खोजेको के भन्दाखेरि जस्तो अब यो ब्रह्मपुत्रको जो यो आयो अहिले एक प्रकारको हर्मुज जलडमरू जस्तै हो। जस्तो आज अमेरिका र अमेरिकी सुरक्षा छाताभित्र रहेका मध्यपूर्वका तपाईँको इस्लामिक देशहरूको धेरै प्रयोग गर्नै पर्दो रहन्छ होइन। त्यही हर्मुज जलडमरू बन्द गरिदिँदाखेरि तिनीहरूको सबै नाक मुख होइन आँखा उनीहरूका सबै आधा तपाईँको चाहिँ के भन्दा चाहिँ बन्द हुँदो रहेछन्। भनेपछि जस्तो ब्रह्मपुत्र नदीको मुहान मात्रै चीनले नियन्त्रण गर्दाखेरि भारतको अवस्था के हुन्छ? त्यसले यसलाई भारत, चीन र भारतको सन्दर्भमा मध्यपूर्वको हर्मुज जलडमरूको ऊर्जा व्यापारसँग जोड्न सकिन्छ। त्यसले अब यदि भारतलाई जस्तो चाहिँ के भन्दा चाहिँ सिन्धु जल सन्धि उसले चाहिँ के भन्दा पाकिस्तानसँग तपाईँको चाहिँ के भन्दा न्यु खोज्यो भने सम्भवतः ब्रह्मपुत्र चीनले प्रयोग गर्न सक्छ, किनभने पाकिस्तान चीनको त्यो किसिमको साझेदारी राष्ट्र हो। र अब यसले अर्को सङ्कट जस्तो अर्को के देखियो भने जस्तो यो अरुणाचल हुँदै जो यो आसाम हुँदै यो बङ्गलादेशसम्म पुग्छ ब्रह्मपुत्र नदी। जस्तो अरुणाचल अब चीनको ग्रेटर चाइना अन्तर्गत छ, जस्तो ताइवानदेखि अरुणाचलसम्म, ताइवान, अक्साई चीन, अरुणाचल होइन, त्यो काश्मीरको एउटा पार्ट जो म्याकमन सीमारेखाभन्दा बाहिरको। अब अरुणाचल देखि आसाम बङ्गलादेशसम्म, जस्तो आसाम अब के भन्दा पुरानो तपाईँको चाहिँ के भन्दा ग्रेटर नेपालसँग जोडिन्छ होइन, त्यसले ग्रेटर चाइनाको अवधारणामा अब जस्तो 2049सम्म चीन ग्रेटर चाइना उसको लक्ष्य छ, त्यो पेन्टागनले नै सार्वजनिक गरेको रिपोर्ट हो यो होइन। अब उसको अहिले उसले जस्तो हङकङ मकाउपछि उसको अहिले ताइवान हो, ताइवान एकीकरण नगर्दासम्म ऊ फेरि अन्यत्र प्रवेश गर्दैन होइन। ताइवान एकीकरणपछि ऊ अरुणाचलमा प्रवेश गर्ने कुरा त उसले चाहिँ सङ्केत त गरिसक्यो नि। ताइवान पछिको उसको लक्ष्य अरुणाचल हो भन्ने कुरा त अरुणाचलको नाम चेन्ज गरेर सारा उसले चाहिँ के भन्दा चीनको तपाईँको नाममा राख्यो, जस्तो जाङ्गान भनेर उसले चाहिँ राख्यो। अब ताइवान पछिको हाम्रो लक्ष्य चाहिँ यो एकीकरण हो है भन्ने म्यासेज त उसले अन्तर्राष्ट्रिय रूपमा त दिइसक्यो होइन। जस्तो उसले त्यो म्यासेज लद्दाखमा पनि दिइसक्यो, अक्साई चीनमा पनि उसले चीनले त्यो म्यासेज चाहिँ के भन्दा दिइसकेको अवस्था छ होइन। अब यो अवस्थामा यसलाई रोक्नका निमित्त भारत, जस्तो मैले योभन्दा अगाडि भिडियो बनाएको थिएँ, जस्तो अहिले उसले युरेनियम सम्झौता गर्यो अस्ट्रेलियासँग, जस्तो भारत त के भन्दा यो एक्ट इस्ट र लुक इस्ट पोलिसी अन्तर्गत त पश्चिमासँग छ, त्यो चीनलाई नियन्त्रण गर्ने सन्दर्भमा त्यति बेला चीनले सबै अस्त्रहरू प्रयोग गर्न सक्छ होइन। जस्तो पहिलो चीनले के भन्दा सकेसम्म चीनले चाहिँ फौजी युद्ध गर्दैन, 1962 पछि ऊ त्यस किसिमको युद्ध लडेको पनि छैन, उसले सकेसम्म त्यस किसिमको युद्ध पनि के भन्दा चिनियाहरूले गर्दैनन्, चिनियाहरू सकेसम्म युद्धबाट टाढै रहन्छन्। उसले के प्रयोग गर्छ भन्दा अहिले भएका अरू सबै उसले आफ्ना हतियारहरू प्रयोग गर्छ। त्यो हतियारमध्येको भारतले यदि न्यु खोज्यो भने भारतलाई प्रयोग गर्न सक्ने सबैभन्दा बलियो हतियार भनेको ब्रह्मपुत्र नदीको मुहान, किनभने यसले भारतको विशाल कृषि क्षेत्र होइन यो ब्रह्मपुत्र नदीको पानीसँग आश्रित छ। त्यसकारण भारतमा यो सङ्कट यति बेला भारतलाई यो विषयले चिन्तित बनाएको छ। त्यसले जस्तो नेपालका तपाईँको चाहिँ शासकहरूले जो दक्षिणतर्फ हेरिरहेका छन् नि, जस्तो जुन किसिमले नेपाललाई इन्डियनहरूले हेरिरहेका छन् अथवा उनीहरूले जो पुरानो सिक्किमी पछिल्लो उनीहरूको चाहिँ जो भुटानी मोडालिटीमा उनीहरूले हेरिरहेका छन्, जुन किसिमले पश्चिमाहरूले नेपाललाई हेरिरहेका छन् त्यो कोणमा नेपाल जान किन भन्दा सम्भव नै छैन। किन सम्भव छैन भने ताइवान पछि चीनको अरुणाचल, अक्साई चीन र लद्दाख होइन, उसको ताइवान पछिको निशाना हुन सक्छ। यो तिनवटा क्षेत्रमध्ये उसले अब पहिलो प्राथमिकता कुन क्षेत्रमा राख्छ? जस्तो उसले हङकङ एकीकरण नगर्दासम्म अर्को क्षेत्रमा हात हालेन, जस्तो मकाउ एकीकरण नगर्दासम्म अर्को क्षेत्रमा हात हालेन, अब उसले अहिले ताइवान एकीकरण नगर्दासम्म अर्को क्षेत्रमा हात हाल्दैन। ताइवान एकीकरण पश्चात होइन अब चिनियाहरूको प्राथमिकता अरुणाचल नै हुने देखिन्छ, किनभने अरुणाचल जो उनीहरूले अहिले आफ्नो नक्साभित्र राखेर नाम परिवर्तन गरे, यसले पनि ताइवान पछिको उनीहरूको एकीकरणको लक्ष्य चाहिँ अरुणाचल हुने देखिन्छ। त्यो जस्तो युद्धका अर्थात् तपाईँको के भन्छ टकरावका विभिन्न पार्टहरू हुन्छन्, त्यो त अहिले जस्तो मध्यपूर्वमा देखियो नि, मध्यपूर्वमा मिसाइलको युद्ध मात्रै भएन होइन, अब जल थल हवाई तिनटै युद्ध भए र जस्तो वैश्विक युद्ध पनि भयो। हर्मुज जलडमरू अब त्यो टकराव भनेको के भन्दा वैश्विक युद्ध हो, त्यो देखियो अहिले चाहिँ के भन्दा मध्यपूर्वमा। त्यस्तै यस क्षेत्रमा भोलि यदि भारत अमेरिकी कित्ताबाट खेल्न खोज्यो भने, चीनको विरुद्ध खेल्न खोज्यो भने, अथवा उसको एक्ट इस्ट या लुक इस्ट पोलिसी मार्फत ऊ क्रियाशील हुन खोज्यो, दक्षिण एसियामा क्रियाशील हुन खोज्यो भने अब जस्तो अहिले जस्तो भारतले सिन्धु जल सन्धि उसले प्रयोग गर्न त खोज्यो नि पाकिस्तान उसमा, त्यस्तै ब्रह्मपुत्र जस्ता धेरै क्षेत्रहरू प्रयोग हुन सक्छन्। त्यसलाई अरुणाचल जस्तो अब किन महत्त्वपूर्ण, अब ब्रह्मपुत्रले के देखायो भने चीनले अरुणाचल छोड्दैन भन्ने कुरा त्यहाँनिर देखिन्छ। किनभने अरुणाचल पनि अब ऊर्जाको अब एउटा जस्तो भारतको निमित्त त्यो एउटा क्षेत्र हो, किनभने अरुणाचल पनि के भन्दा चाहिँ तपाईँको तिब्बत उसमै पर्छ। अब धेरै नदीका मुहानहरू अरुणाचलमा पनि छन् होइन, स्वयं ब्रह्मपुत्र नदी नै अरुणाचल हुँदै अब आसाम हुँदै चाहिँ के भन्दा बङ्गलादेश जान्छ होइन, ब्रह्मपुत्र नदीको धारै अरुणाचल मार्फत छ। अब यो ऊर्जाको कोणबाट पनि अरुणाचल महत्त्वपूर्ण भूमि हो। त्यस्तो सम्भवतः चीनको अबको लक्ष्य अरुणाचल एकीकरण नै चीनको चाहिँ लक्ष्य हुन्छ भन्ने कुरा यहाँनिर देखिन्छ। त्यसैले यहाँ जस्तो विशाल नेपाल, नेपालको सन्दर्भ अहिले त हामी लिम्पियाधुरा लिपुलेखकै विषयमा चाहिँ छौँ। नेपालको सन्दर्भमा विशाल नेपाल असम्भव चाहिँ छैन क्या होइन। भोलि जस्तो चीन ग्रेटर चाइनाको उसमा आउँदाखेरि अब संसारको ग्लोबल पोलिटिक्स तपाईँको चाहिँ के भन्दा चेन्ज हुँदाखेरि होइन, परिवर्तन हुँदाखेरि ती समयहरूमा तपाईँको चाहिँ त्यो के हो भन्दाखेरि नेपालको लागि त्यो एउटा ठुलो अब त्यसले बार्गेनिङको पार्ट भनौँ या एकीकरणको पार्टको रूपमा पनि त्यो रहन सक्छ। त्यसले चाहिँ मुद्दा अहिले हेर्दा हामीले असम्भव जस्तो देखिए पनि त्यो नेपालको विशाल नेपालको मुद्दा चाहिँ के भन्दा कमजोर चाहिँ होइन, यसरी चाहिँ बुझ्नु छ। अब अहिले तत्काललाई हामीले त्यसलाई असम्भव जस्तो तपाईँको चाहिँ देखिन्छ, त्यो हो पनि तत्कालको लागि यो अब सम्भव पनि छैन नेपालले। फेरि अहिलेको तत्कालीन अवस्थामा त त्यो पार्टमा त हामी जान सक्दैनौँ। तर दीर्घकालीन रूपमा हेर्ने हो भने जस्तो हङकङ चीनसँग एकीकरण होला भन्ने हिजोका हङकङवासीहरूले त कल्पना गरेका थिएनन् नि, मकाउ चीनमा एकीकरण होला भन्ने कल्पना त उनीहरूले गरेका थिएनन्। जस्तो त्यत्रो अब ताइवान होइन, ताइवान एकीकरणको चरणमा छ। जस्तो अहिले अरुणाचलको उसले अब यो कल्पना नगरेका होलान्, तर अब यो त माओ सेतुङले नै भन्नुभएको छ हामीले के भन्दा म्याकमोहन सीमा लाइन मान्दैनौँ भनेर। यो अहिलेको नेतृत्वको कुरा होइन, यो तपाईँको के भन्दा माओ सेतुङकै समयको कुरा हो। हामीले ब्रिटिसहरूले अर्थात् कम्पनी सरकारले कोरेको म्याकमोहन सीमा लाइन होइन, त्यो चाहिँ के भन्दा चीनले मान्दैन। चीन पुरानो सिमानामा नै चीनको आफ्नो अडान छ। अब भनिसकेपछि त्यो के भन्दा जस्तो त्यो भनेको के भन्दा हिजो जस्तो शक्तिमा नहुँदासम्म त उसले हङकङ छोडिराख्यो नि त चीनले। हिजो शक्तिमा नहुँदासम्म त उसले के भन्दा मकाउ पनि छोडिराख्यो होइन। जब ऊ शक्तिमा आइसकेपछि उसले आफ्ना प्रमाणहरूका आधारमा लियो होइन। जस्तो ताइवानको हक पनि त्यही हो होइन, ऊ विश्व शक्ति नहुँदासम्म त उसले ताइवानको विषयमा बोलेन, ऊ आफू शक्ति आर्जनमा लाग्यो होइन। किन भन्दा पहिला आफू शक्तिशाली बन्नेतर्फ लाग्यो। जस्तो अब ऊ आफू शक्तिशाली बनिसकेपछि ऊ ताइवान एकीकरणतर्फ अहिले छ होइन। भनेपछि ऊ भोलि अब अरुणाचलदेखि अक्साई चीन लद्दाख यो एकीकरणमा पनि चीन छ होइन, किनभने उसको 2049 सम्म त ग्रेटर चाइना हो। भनेपछि यो क्षेत्र के छ भन्दा ऊर्जासँग पनि जोडिएको छ। फेरि चीन त वैश्विक राष्ट्र हो होइन, उसले त आफ्नो नाफा घाटा त मसिनो गरी हेरेको छ नि त, कहाँनिर नाफा छ कहाँनिर घाटा छ। भनेपछि भारतको बजारलाई नियन्त्रण लिने आधार के हो होइन? जस्तो भारतको तपाईँको त्यो विशाल जो बजार छ 1.5 अरब जनसङ्ख्याको, त्यो बजारलाई आफ्नो अनुकूल नियन्त्रणमा लिनका निमित्त भोलि चीनले यी सबै हतियारहरू प्रयोग गर्न सक्छ। त्यसकारण ब्रह्मपुत्र मुहानको अर्थ र महत्त्व यहाँनिर छ। यसकारण भारत अहिले ब्रह्मपुत्रको मुहानमा जो चीनले संसारको सबैभन्दा ठुलो अब जलविद्युत परियोजना बनाउन लाग्यो। अब यो ब्रह्मपुत्रमा बन्ने जलविद्युत परियोजना भनेको संसारको सबैभन्दा ठुलो जलविद्युत परियोजना बन्दैछ। त्यसले स्वाभाविक रूपमा पानीको बहावमाथि पनि प्रभाव पार्छ जलविद्युत आयोजनाले र त्यो सङ्कट भारतलाई सिर्जना हुन्छ। त्यसले भारतका धेरै खेल्ने ठाउँहरू छैनन्। अनि कमजोर राष्ट्रहरूमा सीमापार आतङ्कवाद चलाएर त हुन्छ नि तपाईँको ठ्याक्कै मैले जहिले पनि भन्ने गर्छु नि, इन्डियन शासकहरूको चिन्तन भनेको ठ्याक्कै बिहारीको हो क्या, होइन? कसैलाई दबाउनु पायो भने बेसनी दबाउने, दबाउन सकेन भने सर्लक्कै उसको काखैमा सुत्ने र तपाईँको भन्दा चाकडी गर्ने। अहिलेको भारतीय शासक वर्गको वर्ग चरित्र भनेको त्यही बिहारी चरित्र हो, होइन? अब विश्व शक्तिको रूपमा चीनको उदय यो कोणबाट हुँदै गर्दा र संसारको लडाइँ नै वैश्विक ऊर्जा र प्राकृतिक स्रोत साधन मा संसारको जो अहिलेको लडाइँ छ, अहिलेको टकराव छ, जस्तो चाहे निकोलस मादुरोको नियन्त्रण होस् या इरान, इजरायल र अमेरिका युद्ध, यो पनि के भन्दा ऊर्जाको तपाईँको चाहिँ लडाइँ हो, होइन? जस्तो तेलको लडाइँ हो। त्यस्तै यस क्षेत्रमा के छ भन्दा ऊर्जाको रूपमा प्राकृतिक स्रोत साधन जस्तो पानीको जो टकराव छ, जस्तो यो अब भारत पाकिस्तानको सिन्धु जल सन्धिको उसमा देखियो। अब यो ब्रह्मपुत्र हुँदै यो अरुणाचलदेखि हिमाचल हुँदै आसाम र बङ्गलादेशसम्म यो देखिन्छ। जस्तो यसको असर बङ्गलादेशमा पनि पर्छ। तर अब बङ्गलादेशको प्रश्न के छ भन्दा बङ्गलादेश भारतबाट अलग भएर उसले पाकिस्तानले जस्तो रणनीति अपनायो, अब बङ्गलादेश त्यस्तै रणनीति अन्तर्गत अहिले अब बङ्गलादेशको आकर्षणको केन्द्र भारतमा नरहेर उसको चीनसँग रहेको हुनाले सम्भवतः अब यो अहिलेको चाहिँ के भन्छ चाहिँ ब्रह्मपुत्र नदीको बहाव को प्रभावले बङ्गलादेशलाई त्यति चिन्तित नगराउला जति, किनभने बङ्गलादेशलाई त्यति चिन्तित बङ्गलादेश किन हुनु परेन भन्दा भारत बढी चिन्तित हुनुपर्ने कुरा किन रह्यो भन्दा भारतको एक्ट इस्ट लुक इस्ट पोलिसीलाई पनि यसले हान्छ, होइन? किनभने यसको अब कन्ट्रोल चाबी चीनसँग रहिसकेपछि भोलि त्यो त जति बेला पनि प्रयोग गर्छौँ। जस्तो हर्मुज जलडमरूमा प्रयोग गर्यो नि तपाईँको, त्यसको चाबी त के भन्दा इरानसँग थियो। जस्तो उसले निर्णायक अवस्थामा युद्धको अवस्था उसले प्रयोग गर्यो नि त्यो त्यसलाई, होइन? आखिर यत्रो अमेरिकनलाई, अमेरिका र इजरायल यत्रो उनीहरू चाहिँ युद्ध लडिरहेका छन्, आखिर त्यही एउटा तपाईँको चाहिँ चाबीले अमेरिकनहरूलाई थला पर्ने अवस्थामा पुर्याइदिएन र, होइन? पुर्याइदियो नि त। भनेपछि अब जस्तो चीन जो यो क्षेत्रमा अहिले तपाईँको चाहिँ प्रवेश गर्यो, होइन, जस्तो ब्रह्मपुत्रदेखि ऊ अरुणाचलसम्म चीन चाहिँ प्रवेश गर्यो, अक्साई चीनदेखि ऊ लद्दाखसम्म जो प्रवेश गर्यो, यो त के भन्दा ऊर्जाको क्षेत्र हो। युरेनियमदेखि पानीदेखि प्राकृतिक स्रोतको क्षेत्र पनि हो यो हिमालय क्षेत्र, होइन? प्राकृतिक स्रोत साधन भएको क्षेत्र पनि हो। पनि त्यो प्राकृतिक स्रोत साधन जो दक्षिणतर्फ त्यसको बहाव छ, त्यसलाई नियन्त्रण गर्ने तपाईँको चाहिँ के भन्दा प्रविधि र शक्ति चीनसँग रहेपछि भारतको अवस्था के हुन्छ? यसले भारतलाई मात्रै सङ्कटतर्फ लगेन, भारतले दक्षिण एसियामा लिएको विस्तारवादी नीतिलाई पनि यसले प्रहार गर्नेछ र भारतको एक्ट इस्ट र लुक इस्ट पोलिसीलाई पनि यसले चाहिँ के भन्छ भने प्रहार गर्नेछ। यो यसलाई मैले प्रतिबिम्बित उदाहरणको रूपमा जस्तो हर्मुज जलडमरू जस्तै मान्नुहोस् यो भारतको लागि, किनभने बङ्गलादेश, पाकिस्तान, नेपाल, तपाईँको चाहिँ के भन्दा श्रीलङ्का, मालदिभ्स यी राष्ट्रहरूको त चीनसँग कुनै समस्या त्यस्तो छैन नि त, होइन? मूल त यी त जस्तो यी राष्ट्रहरू त चीनका प्रतिस्पर्धी राष्ट्र होइनन्, सहयोगी राष्ट्र हुन्। जस्तो अब चीनसँगको प्रतिस्पर्धी राष्ट्रको रूपमा पश्चिमाहरूले चीनलाई नियन्त्रण गर्ने कोणबाट यहाँनिर उभ्याउन खोजेको त उनीहरूले भारतलाई उभ्याउन त पाकिस्तानलाई पनि उनीहरूले उभ्याउन खोजेका थिए, तर 91को सोभियत सङ्घ विघटन र सन् 2005को भारत आणविक सम्झौतापछि पाकिस्तानको चीनसँग पाकिस्तानले आफ्नो आफ्नो सम्बन्ध उसले चाहिँ के भन्दा सुरक्षा रणनीतिक साझेदारीसहित उसले जो वैश्विक साझेदारीको सम्बन्ध विस्तार गर्यो, त्यसले पाकिस्तानलाई चीन विरुद्ध उभ्याउने कुरा पश्चिमाहरूको त्यहाँनिर के भन्दा चाहिँ असफल भयो। भनेपछि अहिले पश्चिमाहरूले जो भारतलाई चीनको प्रतिस्पर्धीको रूपमा उनीहरूले चाहिँ यहाँनिर उभ्याएर हिन्द प्रशान्त क्षेत्रदेखि लिएर दक्षिण एसियाको यो क्षेत्रमा जो उनीहरूले चाहिँ चीनलाई नियन्त्रण गर्न चाहन्छन्, भारतको त्यो भारत मार्फत, भारतभन्दा पनि भारत मार्फत जो पश्चिमाहरूले जुन कार्ड यहाँ प्रयोग गर्न खोजेका छन्, यसले त्यसलाई पनि प्रहार गर्छ क्या। भारत त आफैमा केही पनि होइन, यो त बेलायतीहरूले बनाइदिएको 561 55 60 61 रजौटा उन्मूलन गरेर बनाइदिएको सङ्घ हो। यो आफैमा केही पनि होइन, आफैमा राष्ट्र पनि होइन, भारत आफैमा देश बनिसकेको पनि छैन, यो एकीकरण भएर बनेको देश पनि होइन। यो ब्रिटिसहरूले इस्ट इन्डिया कम्पनी मार्फत उनीहरूले आफ्नो व्यापारिक इन्ट्रेस्ट अनुसार बनाएको सङ्घ हो भारत। भारत राष्ट्र होइन कि देश होइन। जस्तो नेपाल एकीकरणबाट बनेको देश हो, जस्तो भारत, पाकिस्तान, बङ्गलादेश भनेको एकीकरणबाट बनेका देश होइनन्, यिनीहरू सङ्घ हुन्, होइन। त्यसले एकीकरणबाट बनेको देश र औपनिवेशिक रूपमा बनेको सङ्घ भनेको फरक हो। जस्तो रुस एकीकरणबाट बनेको देश हो, चीन एकीकरणबाट बनेको देश हो, जस्तो जर्मन एकीकरणबाट बनेको देश हो, होइन। जस्तो नेपाल एकीकरणबाट बनेको देश हो, तर तपाईँको के भन्दा भारत ठुलो छ अहिले। अब भारत तपाईँको के भन्दा जनसङ्ख्याको रूपमा पनि संसारको पहिलो राष्ट्र हो, तर ऊ एकीकरणबाट बनेको देश होइन। त्यसकारण ऊ आफैमा भारत के भन्दाखेरि राष्ट्र होइन, सङ्घ हो। अब उसको आधार आफ्नो छैन, किन भन्दा ऊ 700 वर्ष मुस्लिम र 300 वर्ष ब्रिटिसहरूबाट शासित उसको त्यो संरचना छ भारतमा। त्यही संरचनाभित्रको उसको आफ्नो नयाँ संरचना पनि त्यही आधारका निरन्तरता हुन्। त्यसले अब भारतलाई चीनको प्रतिस्पर्धीको रूपमा उभ्याउन खोजेको के भन्दा पश्चिमाहरूले हो, होइन। चीन विश्व शक्तिको रूपमा उदय हुँदै गर्दा जस्तो चीनलाई ब्यालेन्स गर्न अथवा काउन्टर दिनु उसको छिमेकमा को छ त भन्दा उनीहरूले चाहिँ भारतलाई हेरेका हुन्। त्यस्तो यो पश्चिमाहरूको त्यो योजनालाई पनि यसले धक्का दिन्छ, होइन। र मान्नुहोस् कि यो मध्यपूर्वको यो अर्को हर्मुज जलडमरू जस्तै हो, ब्रह्मपुत्रदेखि लिएर यो क्षेत्रको। त्यसकारण जस्तो अरुणाचलदेखि लिएर यो क्षेत्र चीनले किन छोड्दैन, अन्तत चीन किन ग्रेटर चीनमा पुग्छ? पेन्टागनको रिपोर्ट चाहिँ तपाईँको चाहिँ जो अमेरिकी रक्षा मन्त्रालयले नै सार्वजनिक गरेको छ, त किन त्यहाँनिर पुग्छ भन्दा यो क्षेत्र ऊर्जासँग जोडिएको क्षेत्र पनि हो क्या, जलस्रोतसँग जोडिएको क्षेत्र पनि हो। जस्तो चीनले हेर्दा के हेर्छ भन्दा उसले त्यो बेनिफिट हेर्छ नि त, होइन। भनेपछि यो त के भन्दा उसको फेरि चीनको शक्ति के भन्दा वैश्विक शक्ति, ऊ विश्व शक्तिको रूपमा ऊ आज के को जगमा आयो? ऊ तङ स्याओपिङको उदार अर्थनीति र वैश्विक शक्तिको रूपमा ऊ विश्व शक्तिको रूपमा आयो, होइन। ऊ त के भन्दा सैनिक रूपमा अथवा अरू उसबाट त होइन, उसको ऊ भनेको वैश्विक रूपमा। त्यस कारण उसको विश्व शक्ति बन्ने आधार नै के भन्दा वैश्विक जग। भनेपछि यो हिमाली क्षेत्र के छ त भन्दा चाहिँ ऊर्जासँग जोडिएको छ, पानीसँग जोडिएको छ, बिजुलीसँग जोडिएको छ, युरेनियमसँग जोडिएको छ, होइन। त्यसकारण ग्रेटर चाइनाको लक्ष्यसहित जो पानीको बहाव नियन्त्रण र ब्रह्मपुत्रमा सबैभन्दा ठुलो जलविद्युत आयोजना जो चीनले निर्माण गर्दैछ, होइन, यो भारत मार्फत चीनलाई काउन्टर दिने पश्चिमा जो रणनीति छ त्यसमाथि नियन्त्रण गर्ने यो चाबी पनि हो, जस्तो इरानको हर्मुज जलडमरू चाबी, होइन। त्यसले यसलाई बुझ्दा हामीले यो दृष्टिकोणबाट बुझ्न सक्छौँ। धन्यवाद।